साथीहरू गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्रो खुर्सानी फलिसकेछ, हेर्नु यस्तो राम्रो। अनि यता पनि खुर्सानी फलिसकेछ। अब हामी बजार खुर्सानी किन्नका लागि जानु पर्दैन। अनि के गर्दै हुनुहुन्छ सबैजना? ओहो नि यहाँ त बोडी फलेछ, हेर त कति धेरै बोडी फलेछ के। जो सब्जीको लागि चाहिँ बर्खा भए पनि हामीलाई दुःख छैन है। यति कुरालाई चाहिँ थोरै किन्नुपर्छ बजारबाट, तर त्यस्तो धेरै किन्नु पर्दैन हामीलाई। अनि यता पनि बोडी टिप्ने भइसकेछ के, हिजो टिपेको कि मैले, कति लामो लामो छ कि फेरि बोडी है। यो हिजो नि टिपेको हो बोडी, फेरि आज नि टिप्ने भइसकेछ। यो छिप्पिन्छ नि त। अनि फेरि यता पनि टिप्ने भइसकेछ के। यो छिप्प्यो भने राम्रो हुँदैन, त्यसैले गर्दा यो दाल खान मिल्दैन नि त। दाल खाने बोडी होइन, यस्तो राम्रो छ के बोडी चाहिँ हाम्रो बारीको आफ्नै उत्पादन खानु पनि एकदम राम्रो हो। हामीले औषधि कहिले पनि प्रयोग गर्दैनौँ, बरु जति बच्छ त्यति खाने, जस्तै विषादीहरू छर्दैनौँ के। विषादी नछरेको त राम्रो हुँदैन र, राम्रो हुन्छ। बारी धेरै छैन, त्यही बारीमा हे कुखुरा बासेको यस्तो राम्रो फलेपछि आफ्नै बारीमा मैले मेहन्दी लगाएको नि त साउनमा। अनि यहाँ घिरौँला फल्नु भएको छ, घिरौँला फेरि फलिरहेको कि अब जताततै टिकटक भाइरल हुन्छ नि त। घिरौँलाका दिन आए साथीहरू, यसरी यहाँ राख्छु अनि फेरि टिप्छु। कुखुरी कहाँ गरिरहेछ बिहान बिहानै। अनि घिरौँला नि टिप्ने भएको छ कि हेरौँ है त। हेर त यहाँ फलिसकेको कि घिरौँला। अब यसलाई पनि टिप्नुपर्छ, माथि छ त्यसलाई पनि टिप्नुपर्छ कि। घिरौँलाका दिन आए भन्छ, त्यसैले गर्दा घिरौँलाका दिन आए। मैले दुईवटा घिरौँला पनि टिपिसकेँ। आज घिरौँला खानुपर्छ, मलाई मनपर्छ नि, तर घिरौँला खानु एकदम फाइदा हो रे। ल बिहान उठेर यति सब्जी टिपेपछि त भइगयो हामीलाई आजलाई। मकै खाने भइसकेको छ। मकै टिप्ने कि नटिप्ने भन्ने भयो कि मकै सुकेछ कि यहाँ त। बारीमा फेरि घाँसै घाँस भएर जानै मन लाग्दैन कि, घाँस धेरै छ नि त, त्यसैले गर्दा जान मन छैन। तर एउटा मकै भाँचिहालेँ मैले, अरू के खाने हो, मकैलाई गाह्रो छ साथीहरू मकै खान। दुईटा यसमा छैन होला, एउटा अलि ठुलो भाँच्नु पर्छ, तिनवटा भए त हामीलाई भइहाल्छ। ओहो चराले खाइसकेछ है। यहाँ त चराले खाइदिएछ मकै हाम्रा, हामीले खाने कि चरीले खाने? खाने त हामीले नै होला। मैले मकै यस्तो बनाएर नि भ्याइसकेँ। अब आजको खाजा, बिहान बिहानको खाजा यही नै खानुपर्छ हामीले। अनि अब म यसरी लगेर बसाल्छु खानाको लागि मकै। को कोलाई मनपर्छ मकै मनपर्ने? मैले भाँडो लिएको थिएन नि त मकै राख्नको लागि, सब्जी टिप्नको लागि म भाँडो लिएर आइसकेँ। तर हाम्रो घर चाहिँ सानो छ, त्यस्तो ठुलो छैन। अब यो भाँडोमा मकै, बोडी र घिरौँला मैले लगेर जान्छु भित्र। मैले यसरी भाँडोमा राखिसकेँ। अब म भित्र गएर यसको लागि व्यवस्था गर्छु। तपाईँहरूले के गर्दै हुनुहुन्छ? ल ल ल ल ल ल ल ल ल। यसरी मैले मकै कुकरमा राखिसकेँ। अब यसलाई थोरै पानी राखेर अनि बसालिदिनुपर्छ साथीहरू। मकै खानको लागि मैले कुकरमा बसालिसकेछु। बिहान बिहान यो पसिना मेरो थोपडामा कसलाई आउँछ यति धेरै पसिना भन्नु त, यस्तो नि पसिना आउँछ कसैलाई। यसरी मौरी बस्नुको नि बेग्लै मजा आउँछ कि। हेर्नु न हाम्रो गाउँ कस्तो राम्रो छ। घाम आइसक्यो बिहानको। मेरो यो यसलाई के भन्छ, यो भर्खरै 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 मैले यसलाई ठुलो बनाउँदैछु, रोपेछु। हाम्रो मनी प्लान्ट त यस्तो भयो, ठुलो भएन कि मनी प्लान्ट जम्मा यत्रो मात्रै भयो। यो ठुलो हुनुपर्ने हो नि त। कस्तो राम्रो देखेको, आहा नि कस्तो डिफ्रेन्ट कलरमा के कस्तो राम्रो देखेको है। म त यिनैसँग खेल्दै बस्दै गर्छु, कस्तो मजाले हेर्नु त। यहाँ नै छ, कस्तो राम्रो यहाँ नै छ। मलाई धेरै मनपर्छ कि यस्तो प्लान्टहरू। खुर्सानीको बुट्टाबाट सुरु गरेको, खुर्सानीको बुट्टामा गएर बाई बाई भन्नु पर्यो। हाम्रो यो सानो खुर्सानी हामीले यो ग्रो ब्यागमा रोपेको, आलु कुहिएर हामीले आलु यसरी फालेका छौँ। यो कुहिएर यसैमै मल बन्छ भनेर यसरी यो पानीबाट बच्नका लागि यसमा रोपेको। अनि यहाँ पनि यो फलिरहेको खुर्सानी। हस् साथीहरू, अनि यता फेरि ग्रो ब्याग सिद्धे थियो, त्यसैले गर्दा हामीले बोरामा रोपेको पनि, तर फलेखा धेरै फल्यो, हामीले धेरै खाइसक्यौँ। अब बिदा मार्ने बेला भइसक्यो। योलाई यो पात चुडिदिनुपर्छ भन्ने सुनेको छु मैले। यो कस्तो हुने चाहिँ यसलाई विचार गरौँ है त, मैले विचार गर्दैछु कस्तो हुन्छ भनेर। यसको चाहिँ मन्टा मैले चुँडेको थिएँ नि त, यहाँ बिचमा हजुरहरूलाई भिडियोमा देखाइनँ। यो मन्टा चुँडिदिएपछि यो यहीँ ठुलो हुन्छ अनि धेरै हाँगाहरू लाग्छ, धेरै फल्छ भनेर मैले अस्ति नै चुँडिदिएर देखाएन कि हजुरहरूलाई। मैले फेरि सबै कुराहरू फेरि देखाउन पनि त्यति भ्याइँदैन कामको व्यस्तताले गर्दा। ल आजलाई चाहिँ बिदा भन्दै हस् बाई बाई साथीहरू भन्नुपर्छ है त।